ल है, नमस्कार है। मैले यो टाइटल चाहिँ है सबै धर्मावलम्बीहरू, अब यो चाहिँ एउटा एकदम सबैभन्दा महत्त्वपूर्ण कुरा छ, सबैहरूले ध्यान दिएर सुन्नुहोस् है। यो एकदम महत्त्वपूर्ण कुरा छ, मैले सबै कुराहरू उजागर गर्न गइरहेको छु। अब सबैहरूलाई यो चेतावनी पनि हो, जानकारी पनि हो सबै है। म जिसस क्राइस्ट भनेर मुकेश पौडेल आएर कति दिनदेखि भनेको छु, त्योभन्दा पहिला मैले आफ्नो उजागर गरिनँ, मेरो परिवारलाई थाहा छैन, संसार भ्रमित छ, मैले तलपट्टि हालिदिएको छु। तपाईँहरू भ्रमित हुनुहुन्छ, किन केमा भ्रमित हुनुहुन्छ, सत्य असत्य, पाप र असत्य है, धर्म अधर्म, पाप केमा हिँड्नुभएछ। अब मैले मुकेश पौडेल भएर भगवानको पुत्र जिसस क्राइस्ट भएर आइसकेपछि भगवानको दूतको रूपमा भगवानले किन सृष्टि गर्नुभएको भन्ने मलाई थाहा छ है, किन गर्नुभएको भन्ने मलाई थाहा छ है, मलाई त्यही अनुसार जानकारी दिनुभएको हुन्छ। मैले भनिसकेपछि तपाईँहरू जो जस्तो जहाँ जे तनि भए पनि है, तपाईँहरू अहिलेसम्म सोच्नुभएको थिएन जसले जहाँ जति है, तपाईँहरू पनि सन्तान हो, म पनि सन्तान, हामी सबै बराबर सन्तान हो है। म चाहिँ भगवानको भक्ति गरेको कारण नजिक हुने हो, भगवानलाई माया पूजा जय जयकार प्रशंसा गरेको भएर नजिक हुने, तपाईँलाई उत्तिकै अधिकार छ, मभन्दा माथि पुग्न सक्नुहुन्छ हजुरहरू है। एनिवे, अब भनिसकेपछि है हजुरहरूले सोच्न नसकेको कुरो भने मैले है यहाँ ल्याएर सन्देश दिएँ, भगवान्ले हामीलाई सृष्टि गर्नु तपाईँहरू सोच्नु भएको थिएन, तपाईँहरू भ्रमित हुनुहुन्छ, किनभने तपाईँहरू सोच्नुभएछ हामी त यही जीवन हो, यही जीवन भयो आनन्द भीषण आनन्द, हामी आफै स्वर्ग गइछौँ भन्ने सोच्नुभएछ है। कर्मको फल कसरी पाइन्छ तपाईँलाई त्यो पनि थाहा छैन, सृष्टिको खोजी पनि गर्नुभएको छैन, भगवान्को खोजी पनि गर्नुभएको छैन, कलियुग हो त्यही अनुसार हिँड्नुभएछ। अब मैले भगवान्ले हामीलाई माया गर्न जन्म दिनुभएको भनिसकेपछि ए हो त नि है, भगवान् पनि शून्य शून्य हुन्छ, भगवान्लाई माया गर्छ कसले, हामी नै पो हुन्छ सन्तान है, हामी आत्मा हम जान्छ स्वर्ग भनेर स्वीकार गरेर खुरुखुरु माया गर्नका साथ है। अब तपाईँहरूले होइन यो गफै हो, यसले भनेको गफ हामीले पताउन्नौँ है भनेर भनेपछि भन्नुहुन्छ भने है, किनभने मैले भनेको ज्ञान त के तपाईँले नसुन्नु होला, ठिक छ, तपाईँले नसुन्नु होला, 100 जनामा त एकजनाले त सुन्छ, दुईजनाले त सुन्छ, तीनजनाले सुन्छ, पाँचजनाले त सुन्छ, 10 जनाले त सुन्छ होइन र, 10 जनाले त हो, 10 जनालाई त सही लाउँछ। अनि अब तपाईँ त हुनुहुन्छ, तपाईँ विद्रोह गर्ने हुनुहुन्छ, अब तपाईँले होइन यो माया गर्नका लागि होइन, भगवान्लाई माया चाहिने यसै हो, अब भगवान्लाई केही चाहिँदै चाहिन्न यत्तिकै हो भन्ने सोच्नुहुन्छ भने ठिकै छ है, तपाईँले त्यही सोच्नुहोस्। अब अनि भगवान्को भजन गरेर मैले तपाईँलाई गीता पनि हालिदिन्छु, तल पनि तपाईँलाई फुर्सद भएन, तपाईँलाई जानु छ स्वर्ग, तर तपाईँलाई धर्मको खोजी गर्ने फुर्सद भएन, तर प्रचण्डको जय जयकार, केपी ओलीको जय जयकार अनि फुर्सद छ, पापको पछि हिँड्ने केपी ओली अथवा कुनै पनि नेताको जय जयकार दिँदै नदिएकाले दिएको देख्ने, दिँदै दिएको तपाईँकै कर लर त्यही प्रधानमन्त्री बन्छ, त्यही खान्छ, त्यही कुरो भ्रष्टाचार तपाईँलाई रोइ रोइ पारेर तपाईँलाई आन्दोलन गराउँछ, तपाईँलाई झगडा गराउँछ, तपाईँलाई गर्छ, त्यो नदेखि त्यो चाहिँ देख्नुभएको छैन। अनि जय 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 भनेर हिँड्नुहुन्छ, तर ड्याडीले दिएको जो भगवान् सुन्दर गुणै गुणले भरिपूर्ण त्यसलाई चाहिँ उहाँलाई चाहिँ जय गर्नु छैन है। ठिकै छ ल है, तपाईँ त्यता पनि जानुहोस्। अब मैले गीतामा भनिदिएँ, तपाईँले गीता नपढेको कारण मलाई भजेर स्वर्गसम्म कामना गर्छन् भनेर त्यो तपाईँले पढ्नुभएको थिएन, मैले भने है। अब तपाईँले भनेपछि होइन भजन नगरिकन स्वर्ग जान्छु भनेर तपाईँले विद्रोह गर्नुहुन्छ भने, यदि विद्रोह गर्ने हो भने ठिक छ है, 10 जनाले त पताउँछन् मैले भनेको त 10 जना। अब त्यो 10 जना कस्तो पर्छन्, ड्याडीले भन्नुभएछ, ड्याडीले के सिद्धान्त बनाइदिनु भएछ, जसले मेरो भजन गर्छ त्यो बाँच्छ है। अब विश्वयुद्ध हुँदैछ मैले भन्दैछु, रक्तचन्द्र आएको मैले तलपट्टि हाल्दैछु, जेनजीको आन्दोलनमा रक्तचन्द्र आएको भएर हत्या भयो, के अरे रक्तपात भएको है, त्यहाँ तलपट्टि छ सबै कुराहरू है। अब यदि त्यो हो भने मैले बाँडेको ज्ञान कहाँ जान्छ, तपाईँहरूले नसुने पनि मैले नेपाली बाँडे जान्छ ब्रह्माण्डमा, ब्रह्माण्ड भएर ग्रह नक्षत्रले सबैको दिमागमा हाल्छ है। अब तपाईँले गर्नु पर्थ्यो के, हुन पर्थ्यो के भने ओहो तपाईँ यदि भगवानको माया गर्ने हो भने, भगवानको कल्याण चाहने भने यो ज्ञान यसले भनो, अब यो ज्ञानलाई मैले फैलाउँछु मजाले, यस्तो संसारभरि फैलाउँछु कि भएको भगवान्ले मलाई राम्रो कर्मको फल दिने, स्वर्गको माथिल्लो तहमा जान्छु। अब म कामै छोड्छु, बरु काम छोड्छु, मसँग 20-40 लाख अथवा 20-40 करोड कति छ है, 20-40 करोड उनीले 40 करोड होला, 1 करोड उनीले 1 करोड होला, कोही अब विनोद चौधरीसँग अरबै होला। अब म अरब सरब कमाउनु छोडिदिन्छु, म जानु छ स्वर्ग, यसले मेरो आँखो खोलो है, यसले त भगवान्ले मायाका लागि सृष्टि गर्नुभएको रहेछ, भजन नगरिकन स्वर्ग जान पाइँदो रहेछ, हामीले त आफै स्वर्ग गइछु भन्ने सोचिन्छ, पैसाको पछि यिनीहरू त ला आँखा खोलो, अब म है पैसा सैसा त्याग्छु, मलाई यसै पनि खान पुगिहाल्छ, त्याग्छु भनेर हिँड्ने भने हिँड्ने है, नहिँड्ने भने के हुन्छ अब त्यसको म भन्छु है। नहिँड्ने तपाईँहरू होइन पैसै ठुलो हो, हामीलाई भजन गर्ने फुर्सद छैन, हामी गरिन्न, आफै स्वर्ग गइन्छ भन्ने सोच्नुहुन्छ भने त्यो पनि ठिक छ ल है, तपाईँले त्यो सोच्नुहोस्। यदि तपाईँले विद्रोह गर्नुहुन्छ भने मैले भन्दा भन्दै पनि तपाईँले है नजानेको भए ठिकै छ, अहिलेसम्म फल पाउनु भएन ठिकै छ होइन, तर माया गर्न गाह्रो पनि छैन, मनमा नै गर्ने हो, प्रशंसा मनमा नै गर्ने हो, ड्याडी हो, आफ्नो जीवन ड्याडी दिने, 27 थरका स्वर्ग पनि बनाइदिनु भएछ है। भारी बोकेर 24 घन्टा काम गरेर बस्ने हो, ड्याडीले काम नगर्दा बित्तिकै सृष्टि खतम हुन्छ है। त्यत्रो स्वर्ग बनाउनु जरुरी पनि थिएन, एउटा हामीलाई यही मनुष्य जीवनै काफी थियो। मनुष्य जीवन दिएर अर्को के एक थोपा पानीबाट 5000 शङ्ख आत्माको जन्म हुन्छ है, अनि शरीरभित्र प्रवेश गरेर अर्का सयलाई जन्म दिए हुन्थ्यो है। यही 100 वर्षको एक वर्ष मजाले 100 वर्षमा 2 वर्ष तपस्या हराउने, अनि तपस्या हराएपछि अनि मर्ने बनाइदिए नि हुन्थ्यो, जे हराउन सक्नुहुन्थ्यो है। स्वर्ग 1000 वर्षको दिए पनि हुन्थ्यो एउटा स्वर्ग है, 2000 वर्षको एउटा स्वर्ग, 5000 10,000 वर्षको एउटा स्वर्ग दिए हुन्थ्यो। अरू जति पनि जन्मिन्छ हामी यस्ता के छ र, आत्मा हो, शरीर हालिदिनुहुन्छ।
यही ढुङ्गो माटो खाएर त्यहीँबाट फलेको खाने हो है, केही ठुलो कुरो थिएन है। 1 लाख वर्षको स्वर्ग एउटो भयो नि हुन्थ्यो है, 27वटा तह बनाउनै पर्ने थिएन। न्याय अन्याय नहोस् भनेर अन्याय त स्वर्ग बनाउने भनेको त्यो अन्याय त अझै होइन। त्यहाँ त दुई दर हामी यहाँ पृथ्वीमा मनुष्य जीवनमा 100 वर्ष बाँचेर 2 वर्ष भजन गरेर 2 वर्षको स्वर्ग पाए पनि न्याय हो क्या? त्यो न्याय होइन कि त्यो त हामीलाई फाइदा हो, उल्टो फाइदा मात्र है। भनेपछि अब त्यहाँ त 10 वर्षको स्वर्ग दिँदा अझै फाइदा भयो, अझ राम्रो भयो, त्यो त हामीलाई फलै मात्र भयो है। त्योभन्दा हामीले माया गर्ने पनि फल पाउने हो, भजन गरे पनि फल पाउने हो, ध्यान गरेर भक्ति गरे 37 थरी 38 थरी 40 थरी फलै खाने हो है, पूजा प्रशंसा गरे फलै खाने हो, अनि भजन गरेर जाने स्वर्ग हो। यता नि फल खाने, यहाँ जिउँदो हुँदा नि फल खाने, अनि पूजा प्रशंसा र माया चाहिँ मागेर खाने है। भगवान्ले मागेर खानलाई है, तपस्याहरूलाई मागेर खान पर्दैन, कहिल्यै मर्न पर्दैन। तपस्या चाहिँ मोक्ष प्राप्ति गरेपछि तपस्या नगर्ने चाहिँ यहाँ चाहिँ भजन गर्ने माया गर्ने मागेर खाने हो, अविनाशी भगवान्। तर यहाँ चाहिँ के हुन्छ भने कतिले विश्वास मान्दैनन् भगवान्लाई, कतिले विश्वास मान्दैन, कति घमण्डी हुन्छन्, कति अहङ्कारी हुन्छन्, ती मान्दैन, अनि तिनीहरूले काम गर्छन्। अनि बाँकी चाहिँ हामी आनन्दमा बसेर जुन मान्छेले भजन गर्छ त्यसले कामरी खाने। अब तपाईँलाई त्यो पनि विश्वास लागेन भने है, अब किनभने मैले तपाईँलाई अन्याय गर्दिनँ क्या, मैले क्लियर भनिदिन्छु पहिले है। रक्तचन्द्र आउँदैछ 3 गते, मैले तपाईँलाई यो ज्ञान बाँडेको र जानकारी दिएको अब यदि हो भने, किनभने मैले भनेको ज्ञान त 110% त मान्छन्, अब ती 10%लाई अन्याय भयो, 10%ले ए हाम्रो अन्याय भयो है, हामीले भगवान्, तिनीहरू त भगवान्लाई माया गर्न खोज्छन्, तिनीहरू त ज्ञान फैलाउन चाहन्छन्। अनि कोरोना भाइरस कसरी फैल्यो? मजाले कोरोना भाइरसले एक महिनाभित्रमा संसारभरि त्राई त्राई मचिए जस्तै त्यसरी नै संसारभरि अब त्राई त्राई मचिन्छ है। त्यस अन्तर्गत अब धर्मको लडाइँ हुन्छ हेर्नुहोस्। त्यसो भए है मैले भनिसकेँ, किनभने अब मैले त भनिसकेँ, मैले नभन्दै त उसले मुसलमानले मेरै धर्म भनेर हिँड्छ, क्रिस्चियनले मेरै धर्म भनेको छ, जुहीले मेरै धर्म, क्याथोलिकले हिन्दूले मेरै धर्म, बुद्धिले मेरै धर्म भन्छ। अब मैले भनिसकेपछि के भयो? धर्ममा तहल्का मचिन्छ। धर्म भनेको त यसले अर्कै भन्छ, धर्ममा तहल्का मचिन्छ। अब धर्ममा तहल्का मचिएपछि यसले अर्को भन्छ, त्यहाँ सत्यवादी आउँछ, त्यो भगवान्वादी आउँछ, भगवान्वादीले सत्यका लागि लड्छु भन्छ, भगवानको भजन नगर्ने भन्छ, ए तैँले भगवानको भजन नगर्ने, त्यसले त्यसलाई गोज्छ, त्यसले त्यसलाई गोज्छ, जो पनि हेर्छ सत्यको बाटो हिँड्छ है। अब तपाईँले दिएको नदेखेपछि, दिएको देख्नु भएन होइन, तपाईँले, मैले भने तपाईँलाई भगवान्ले गीता तपाईँले पढ्नु भएको थिएन, गीता ठिकै छ, नपढेको भए अहिलेसम्म पढ्नु भएको थिएन, तपाईँले कर्मको फल पाइछु भनेर हिँड्नुभयो, त्यो भ्रमित हुनुहुन्छ, तपाईँ पाउनु भएको थिएन, तपाईँ नर्क जाँदै हुनुहुन्थ्यो। तर म बचाउन आइसकेपछि, भगवान्को सन्देश भाग भनेर दिइसकेपछि, जानकारी दिइसकेपछि गीतामा मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म तलमा दिन्छु भनेर भनिसकेपछि, अब मैले त्यो पस्केर त्यहाँ राखिसकेपछि, इन्टरनेटमा तपाईँको अगाडि राखिसकेपछि तपाईँलाई हेर्ने फुर्सद भएन है, ठिक छ। भगवान जस्तो चिजको है, ड्याडीको चिजको जानु छ स्वर्ग, तपाईँलाई फुर्सद भएन, ज्ञान खोज्ने फुर्सद भएन, तर जिन्दाबाद प्रचण्ड प्रचण्डमय बनाउने हो भने ठिक छ। प्रचण्डमय बनाउनु भनेको हत्यामय हो है, माओवादीमय भनेको हत्यारामय हो है, क्रान्तिमय भनेको क्रान्तिमय हो, राजा फाल्नु भनेको गलत हो है। अनि केपी ओली मान्छे भनेको त भगवान नमान्ने हो है। अनि न्याय अदालतमा गएर कृत्य गर्ने, कागज कृत्य गर्ने, दुनियाँ गर्ने, यहाँ गर्ने, 19 जना मान्छे मारे, 76 जना मान्छे मारे भनेर लेखेको थियो। मैले अहिले 10 वर्षको तपस्यामा गएर त्यो सबै थाहा छैन मलाई। 19 जना मारेको त्यो बेला म बाहिर थिएँ, त्यो थाहा छ मलाई, जेनजी मारेको। त्यहाँभन्दा पहिला 76को कसले भन्दै थियो 76, अब 76 हो कि होइन मलाई थाहा छैन, नभएको कुरो अहिले म जान्न। 19 काफी हो, एउटो मान्छे मार्नु नि काफी हो प्रधानमन्त्री भएर है। एनिवे, अब दुनियाँले नैतिकताका आधारमा राजीनामा दिन्छन्, हेर्दाखेरि भ्रमित भएर उसले राजीनामा दिए जस्तो देखिन्छ, तर उपाय नलाएर गएर अहिले आएर फेरि संसद पुनर्स्थापना गरेर हिँड्छु भन्छ। अब तपाईँहरू बिचमा लडाइँ हुन्छ हेर्नुहोस् है, किनभने तपाईँले हत्या मन पराउनु भयो, तपाईँले हत्या मन पराउनु भने त केपीले नि मन पराउँछ। तपाईँहरू हत्या मन पराउनु भयो, हत्यालाई जिन्दाबाद भन्नुभयो, ठिक छ, तपाईँलाई लाल सलाम मन पर्दो रहेछ, हुन्छ नि, लाल सलाम गर्नु नि त। अब केपी ओलीको नि लाल सलाम आउँछ, प्रचण्डको नि लाल सलाम आउँछ, दुईजना लाल सलाम लाल सलाम ठोक्नुहोस् है। अब ठोकिन्छ, म गराएर छोड्छु, म जिसस क्राइस्टले पख्नु नि, तपाईँ हत्याको पछि हिँड्ने, हिंसाको पछि हिँड्ने, हत्या हिंसा अत्याचार अन्यायको पछि हिँड्ने, जङ्गला गएर अर्कालाई मार्नेलाई बलिदान भन्ने, तपाईँले जङ्गला गएर तपस्या गर्नेलाई बलिदान भन्छ, तपस्या भन्ने तपस्या भन्छ, जङ्गला गएर बस्ने त्याग भन्छ, अरूलाई दान दक्षिणा दिन त्याग भन्छ, अर्कालाई मार्नेलाई त्याग, लुट्नेलाई त्याग, 70 अरब लर स्विस ब्याङ्कमा राख्नेलाई त्याग, त्याग भन्ने, 40 अरब लर अरबमा लर, अरब के अरे साउदी अरब होइन दुबईमा लर राख्नेलाई 40 अरब लर दुबईमा, अनि त्यसपछि शेरबहादुर देउपाले 40 होइन त्यसको 26 अरब हो, 26 अरब प्रचण्डको, 40 अरब शेरबहादुर देउपाको, अनि यता चाहिँ फेरि केपी ओलीको छ कति है। अनि त्यो सबै 29 जना पापीको हिसाब छ क्या मसँग, 29 जना पापीको एक एक हिसाब छ, ती जेल जानेवाला छैनन् है, तिनै जनताले ठोक्छन्। अब मार्चको महिनामा, मार्च अप्रिलसम्ममा होइन, अप्रिलको 5 गते त सबभन्दा ठुलो डाकुको मृत्यु हुन्छ, सबभन्दा अप्रिलको 5 गते 3 गते है सबभन्दा ठुलो गुन्डाको मृत्यु हुन्छ।
है। मैले भनिदिइसकेको छु, सबभन्दा ठुलो गुन्डो है। अब एनिवे, किनभने सत्य धर्म र न्यायको बाटो अब तपाईँहरू ठोकाठोक हुन्छ। यदि मैले भगवानको भजन गर्नु तपाईँ स्वर्ग जानुहुन्छ भन्दा भन्दै अब तपाईँले भगवानलाई विश्वास गर्नु भएन, कसलाई विश्वास गर्नु भएन? आफ्नै ड्याडीलाई। अब तपाईँले आफ्नो ड्याडीलाई विश्वास गर्नु, तपाईँले बालाई विश्वास गर्नु, ठिक छ। अब तपाईँलाई बालाई विश्वास गर्ने वातावरण ल्याउँछु मैले। अब यस्तो वातावरण ल्याउँछु कि तपाईँले बालाई विश्वास गर्नुहोस्। तपाईँको आमाले दिएको देख्नुहुन्छ नि होइन? अब भगवान जस्तो पूजनीय ड्याडी यताबाट भन्नुहुन्छ पूजनीय, उता पूजा गर्छु भन्ने है, मान्ने बेला एमाले मान्ने, यता भगवानलाई पूजा गर्छु भन्ने, जाने बेला स्वर्ग जान्छु भन्ने, उही भगवानलाई अपमान गर्ने, अनि त्यही छोरीले पनि त्यही गर्ने। अब क्रान्ति हेर्ने आमाहरू निस्केका छन्, क्रान्ति हेरेर इतिहास हेरेर इतिहासले सिकाउँछ अरे। इतिहासले सिकाउने भए हाम्रा पुर्खाले तपस्या गरे भने किन सिकाउन्न? इतिहासले हेर्ने भए हाम्रा पुर्खाले धर्म गरेको थियो भने किन सिकाउन्न? किन सिकाउँछ इतिहासले? जनयुद्ध मात्र गरेको, जनयुद्ध गरेर क्रान्तिहरूको मान्छे मारेको हत्यारेको किन देख्दैन? अरूको के अरूमाथि अन्याय भएन? के प्रचण्ड न्यायाधीश हो, न्याय पढेको मान्छे हो कि राजा हो त? कि राजा हो कि न्यायाधीश हो कि के हो त? के न्यायाधीश भएका बेला मारेको मान्छे, राजा भएका बेला मारेको, एउटा संरचनालाई मारेको, त्यसै गएर जङ्गलमा भड्काएर सामन्ती फाल्छु भनेर, राज संस्था फाल्छु सामन्ती, अनि आफू 35 वर्षसम्म राजीनामा दिएर बसेको त सामन्ती होइन? त्यही ठिकै छ है। त्यही भएर मैले अब पहिल्यै रूपमा जानकारी दिएको छु, अग्रिम रूपमा जानकारी दिएको छु सबै है। पहिले रक्तचन्द्र आउँदैछ, रक्तचन्द्रले रक्तपात गर्छौँ है। मार्च 5 गते चुनाव छ, मार्च 5 गते भनेको फागुनको 21 गते हो। 3 गते, 2 देखि 3 गते रक्तचन्द्र आउँछ। त्यहाँभन्दा पहिल्यैदेखि दङ्गा भड्किन सुरु हुन्छ, अनि 3 गते हरेक दङ्गा भड्किन्छ। त्यो दङ्गा भड्काउने प्रचण्ड र केपी ओलीले मलाई पहिल्यै थाहा छ है। अनि हरेक पार्टीका हुन्, त्यो जेनजी सेन्जी भन्ने, जेनजी भन्ने पुरै पहिलो गएछ, माओवादीप्रति पुरै पहिलो गएछ। प्रचण्डले कसरी भ्रमित बनाइछ हेर्नुहोस्, मेरो प्रोफाइलमा हालिदिन्छु टुक्का टुक्का जुन छन्, एक एक मिनटका टुक्रा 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 टुक्रा, यो कुरामा यसले यहाँनिर यसो गरो, यो कुरामा यसले यहाँनिर भनिन्छ, यहाँनिर भनिन्छ भनेर आँखा खोलिदिन्छु। तपाईँ भ्रममा चल्नुभएछ, हत्यालाई राम्रो मान्नुभएछ, हत्या हिंसा तपाईँको बाले तपाईँलाई सिकाएको थिए, हजुरबा जिजुबाहरूले, स्कुलमा मास्टरले, साथीभाइ इष्टमित्र सबले हत्या गर्नु राम्रो होइन, जेल जानुपर्छ, पाप लाउँछ भनेर सिकाउँदा सिकाउँदै पनि तपाईँले हत्या गर्नेलाई ओहो जिन्दाबाद, जय जय, प्रचण्डमय प्रचण्डमय, ज्वलन्त कलन्त, के अरे क्रान्तिको ज्वाला, प्रचण्ड देशको खलनायक, खलनायक, खलनायक भन्न पनि राष्ट्रनायक रे, राष्ट्रनायक रे प्रचण्ड है, राष्ट्रनायक, त्यस्तो राष्ट्रनायक बनाउने है प्रचण्डलाई। एउटा हत्या गर्ने मान्छेलाई, अरूलाई मार्ने मान्छेलाई भ्रमित बनाएर ब्रेन वास गरेर हिँड्ने, त्यस्तो मान्छेलाई राष्ट्रनायक बनाउने त्यत्रो त्यत्रो क्षमता तपाईँमा है। ठिक छ, तपाईँ बाँच्नेवाला छैन, 90 लाख बाँच्ने हो, को को बाँच्ने हो। भजन गर्नुहोस् बाँच्नुहुन्छ है, भजन गर्नु, ड्याडीलाई माया गर्नुहोस् बाँच्नुहुन्छ, होइन भने उपाय छैन। अब अनि त्यही भएर अब अन्याय होइन न्याय हुन्छ अब है। तपाईँहरूले गरेको त्यो न्याय, अन्यायको न्याय हुन्छ, न्याय गरेर देखाउँछु मैले न्याय कसरी गर्ने। आइसकेको छु, सत्य धर्म र न्यायको स्थापना गर्नको लागि आएको छु, कुनै पाप गर्नलाई आएको होइन, सत्य स्थापना गर्न, सत्यको पछि हिँड्न सिकाउने हो मैले अब सत्य है। मैले भनिदिन्छु यही भविष्यवाणी माथिपट्टि कबीरको भविष्यवाणीमा 1 मिनट 10 सेकेन्डमा गएर हेर्नुहोस् है, 1 मिनट 10 सेकेन्डमा गएर के लेखिन्छ, एउटा दिव्य पुरुषको आगमन हुन्छ। म जिसस क्राइस्ट भनेर भनिसकेको छु, एउटा दिव्य पुरुषको आगमन हुन्छ जसले के गर्छ, ज्ञानको कुरा गर्छ, ज्ञान ल्याएर हाल्छ, आगमन हुन्छ भनेर भनिन्छ है। 2 मिनटमा गएर हेर्नुहोस्, 2 मिनटमा गएर हेर्दाखेरि के भन्छ, ज्ञानको उजागर हुन्छ, त्यो लुकाएको ज्ञान आफै उजागर हुन्छ भन्छ। 2 मिनट 25 सेकेन्डमा जानु है, धर्मको नाममा लडाइँ हुन्छ भनेर भनेको छ। धर्मको नाममा लडाइँ हुने भएर पहिल्यै भनेको छ भविष्यवाणीमा, धर्मको नाममा लडाइँ हुने, धर्ममा ठोक्का ठोक, यो धर्म ऊ धर्म। अब यो मैले त यहाँ ल्याएँ, सन्देश ल्याएँ, अब तहल्का मचियो संसारभरि। धर्म भनेको त यस्तो पो रहेछ, यस्तो हुन्छ उस्तो हुन्छ है, धर्म त हामी त गलत धर्म मानेको छौँ भन्छन् कतिले, कतिले के मान्छन्, कति, अब तहल्का मचिन्छ है। अनि सच्चा परमात्माको दूतको आगमन हुन्छ भनेर 2 मिनट 35 सेकेन्डमा भनिन्छ। यो भिडियोलाई पज गरेर माथिको भिडियो हेर्ने हो कि के हेर्ने हो, मैले हालिदिन्छु हालेर तलपट्टि, यी सबै प्रमाण हुन् है। है जो मान्छेले 2 मिनट 40 मिनटमा 2 मिनट 40 2 यो भिडियोको यो माथिपट्टिको जुन भिडियो छ हिन्दीको, हो त्यो 2 मिनट 40 सेकेन्ड जुन छ त्यसमा भनेको छ है, मान्छेले ढिलो गर्छन् रे, त्यो कुरो बुझ्दैन। तपाईँहरू अहिले भ्रमित हुनुभएछ, मेरो परिवार भ्रमित, साथीभाइ भ्रमित छ। म जिसस क्राइस्ट मान्छे कसरी जिसस क्राइस्ट हो, यसको थुत्रो किन यस्तो, यो किन पैसा टन्न छैन, किन यो यस्तो छ, किन यो शान्त तरिकाले बोलेको छैन, ह्यान त्यान है। तपाईँहरू जस्तो सिचुएसन छ त्यही सिचुएसन अनुसार चल्ने हो। मेरो यो गर्जन हो, गर्जन, यही गर्जन रवि लामिछानेले गर्दाखेरि क्या जय जयकार आहा भन्ने, यही गर्जन केपी ओलीले आहा क्या राम्रो भन्नुहुन्छ, यही गर्जन केपी ओलीले गर्दाखेरि, प्रचण्डले गर्दाखेरि आहा क्या राम्रो क्या ज्ञानी भन्नुहुन्छ। तर मैले तपाईँलाई स्वर्ग तार्छु है, सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस् भन्दा कसैले भिडियो पनि नहेर्ने, ठिक छ, केही छैन, मलाई केही नै हुन्न के, त तपाईँले मसँग घमण्ड गरेर कसलाई फाइदा हुन्छ है? राम्रोसँग सोच्नु है। त मैले ज्ञान बाँडिछु है, अनि तपाईँले मलाई घमण्ड गर्नुभयो, नपताउनु भयो, फाइदा कसलाई? मलाई कि तपाईँलाई? कि घाटा कि कसलाई? कसलाई घाटा है? राम्रोसँग सोच्नुहोस्, ठिक छ, केही भएन है। त्यसपछि 3 मिनटमा जानु। 3 मिनटमा के लेखेको हुन्छ? मान्छेहरू भ्रममा ज्ञान लिएर आएको मान्छेलाई टुक्राइदिन्छन् रे। टुक्राइदिन्छन् भनेको टुक्रा टुक्रा पार्न त खोइ छैन है, ठुक्राइदिन्छन् भन्ने हुन्छ क्या एउटा ठुक्राउने, त्यसलाई चाहिँ अस्वीकार त्यो 3 मिनटको यो भिडियोको 3 मिनटमा जानुहोस् माथिपट्टिको त्यो हिन्दी भिडियो, त्यसमा लेखिन्छ ठुक्राइदिन्छन् रे। अनि 3:10 लेखिन्छ 21औं शताब्दीमा त्यो मान्छे आउँछ रे, यो 21औं शताब्दी आउँछ रे, मानव आध्यात्मिक पतन हुन्छ रे, मानवता खतम हुन्छ रे भनेर लेखेको छ है। ल साथीहरू, फेरि यो लाइभ रिज्युम भयो। अब रिज्युम भएको अघिको हेर्दाखेरि मिनट फेरि सुरु भएछ। एनिवे है, अनि 3:30 के लेखेको छ? 3 मिनट 30 सेकेन्डमा के लेखेको छ? शास्त्रबाट प्रमाणित गरिदिन्छ त्यो व्यक्तिले भनेर लेखेको छ है। शास्त्रबाट प्रमाणित गरेर सच्चा ईश्वर भनेको को हो, भगवान को हो, किन भ्रमित छ मान्छेहरू भनेर सब मैले प्रमाणित गरेँ होइन। मेरो भिडियोहरू हेर्नुहोस्, एक एक गरेर भिडियो हेर्नुहोस्। भिडियोमा त्यो व्यक्ति मै हुँ भन्ने कुराको चोखो प्रमाण छ। मैले शास्त्रमा हेरेर भगवान भनेको यो, तिमीहरू भ्रमित भएछौ, यो हो, ऊ हो, ह्यान त्यो, यस्तो एउटा भगवान भन्दा हुनुहुन्न भनेर सब प्रमाणित गरेर त्यो व्यक्ति मै हुँ भनेर लेखेको छ त्यहाँ है। अनि एउटा गरिब गाउँमा जन्मिन्छ, सामान्य रूपमा परिवार हुर्किन्छ भने मै हुँ त, त्यही भएर म गरिब होइन, गरिब भनेर त्यस्तो गरिब पनि होइन, सामान्य परिवारमा भनेर लेखिन्छ त्यहाँ है। 3 बजेर 3 मिनट 40 मिनटको भिडियोमा, 3 मिनट 40 मिनटपछि, 3.40 मिनटपछि है, 3 मिनट 40 सेकेन्ड पछि है। त्यो अब है दिव्य ज्योति हुन्छ, मसँग दिव्य ज्योति हुन्छ भनेर भनेको छ है। हुर्कनलाई सामान्य परिवारमा हुर्के पनि। अब 4 मिनट पछिको 4 मिनट पछि भनेको छ शास्त्र देखाएर धार्मिक मान्यता, पूजा, पूजा यो पाखण्डीहरू जुन छ नि, पूजा भनेको दुना टपरी यस्तो यस्तो पूजाहरू, मूर्ति पूजा, झुटो मान्यताहरू, यी सब मैले उजागर गर्छु भने अहिले मैले गरेको यो उजागर होइन, के हो, मै हो कि भने त्यही प्रमाणित हुन्छ नि यसै नि है। अनि पाखण्डीहरूले विरोध गर्छन् भनेर 4 मिनट 20 सेकेन्डमा भनेको छ। पाखण्डी अहिले तिमीहरूले त्यो गरेको पाखण्डी होइन तिमीहरू, त्यही भएर सब भनिन्छ त्यही किताबमा। अनि इन्टरनेटको प्रयोग गर्छ, 600 वर्ष अघि इन्टरनेट भनेर थाहा पनि थिएन, इन्टरनेट टिभीको प्रयोग गर्छ भने अहिले मैले गरेको यो इन्टरनेट होइन प्रयोग, त्यो बेला मान्छेहरू हाँसेरे इन्टरनेट प्रयोग गर्छ भन्दा के हो यो इन्टरनेट भन्ने, 600 वर्ष अघि इन्टरनेट पनि थिएन, टिभी पनि थिएन, अनि मान्छे हाँसेर खिल्ली उडायो भनेर त्यहीँ लेखिन्छ है। अनि 4 बजेर 40 मिनट, अब त्यो त्यतातिर नजानु, त्यो जेल हाल्छ भन्ने है। अनि 5 मिनट 25 सेकेन्डमा के लेखेको छ? वैज्ञानिक दृष्टिकोणबाट हिसाबै हिसाबमा प्रमाणित गरिदिन्छ। मैले 3I एटलासको हालेको छु है, हिसाबै हिसाब सङ्केतै सङ्केतबाट भगवान हुनुहुन्छ भन्ने प्रमाणित गरिदिएको छु। भगवान हुनेको कोही काल्पनिक वस्तु होइन भनेर लेखिएको छ त्यहाँ, काल्पनिक वस्तु होइन कोही है। हामीले प्रमाणै प्रमाण, हिसाबै हिसाब, शास्त्रै शास्त्र खोजेर प्रमाणै प्रमाण सङ्केतबाट भगवान फेला पार्न सकिन्छ, यसरी भगवान हुनुहुन्छ भनेर प्रमाणित गरिदिएको कुरो है त्यहाँ लेखेको छ। अनि 6 मिनटमा के लेखेको छ भने 6 मिनटमा विशेष गरी सबभन्दा ठुलो प्रमाण भनेको 2025 देखि 2030 तक, 2000 भनेको छैन, 25 देखि 30 तक ज्ञान बाँड्छ भनेर लेखेको छ है। 25 देखि त्यहाँ ज्ञान बाँड्दाखेरि त्यो व्यक्ति 25 देखि 3 मा आउँछ भनेर भनेको छ। 25 देखि 3 मा आउँदाखेरि 25 देखि 3 मा मस्जिद अनि मूर्तिहरू सब यिनीहरू मन्दिरहरू भत्काएर है गलत रहेछ भने हामीले सोध्छौँ भने मान्छेहरू यस्तो सोच्न थाल्छन् है। अनि सोच्न थाल्छन् 25 देखि 30, अहिले मैले ज्ञान बाँडेको होइन, मैले सेप्टेम्बर गत वर्षको सेप्टेम्बरदेखि 2025 देखि 2000 ठ्याक्क मै हुँ भनेर ठ्याक्क लेखिन्छ, ठ्याक्क प्रमाणित गरिदिन्छ त्यहीँ है भविष्यवाणीले एक्ज्याक्टली है। एनिवे अनि त्यसपछि 6 मिनट 30 सेकेन्डमा ईश्वर को भनी थाहा पाउन सक्छन्, अनि थाहा पाउन थाल्छन् रे बिस्तारै। अहिले मैले भनेको सही होइन, अनि त्यही भएर है मैले सब एक एक गरेर हालिदिन्छु। अज्ञानमा डुबेकाहरूले 7 मिनटमा अज्ञानमा डुबेकाहरूले अपमानित गर्छन् रे, मेरो परिवार, मेरो भाइ बहिनी, यताउता साथीभाइ, इष्टमित्र, अहिले मैले ज्ञान बाँडेको सबले मलाई अपमान गरे हौ है, त्यो त्यही लेखेको छ त्यही है अर्चन भनेर है। अनि मान्छेहरू नक्कली तीर्थ जाने, झुटो मन्त्र तन्त्रहरू गर्ने है, त्यस्तो भनेर 9 मिनटमा लेखेको छ मन्त्रहरू गरेर है, झुटो नक्कली तीर्थ गएर धर्म लाउँछ भन्ने, मूर्तिमा गएर गएर तीर्थ लाएर धर्म लाउँछ भन्ने त्यस्तो बुद्धि है। एनिवे अनि अरू अरू त यही हुन् है। अनि तलपट्टि उतापट्टि लेखिन्छ 13 मिनट 30 सेकेन्डमा हामी सब एउटा पिताको सन्तान हौँ भनेर लेखिन्छ है। त्यहाँ त्यो एउटा पिताको सन्तान भन्ने प्रमाणित हुन्छ पछि गएर भनेर लेखिन्छ। अब पछि हुने भए अहिले भनेको किन नमान्ने है, त्यही हो प्रश्न है। मैले यो सबै गरेको कारण के हो भने तिमीहरू मर्दैछौ भनेर हो।
है। आधी जनसङ्ख्या पृथ्वीको मर्ने भनेको तिमीहरूको घरको आधी परिवार मर्ने हो, त्यो मर्नबाट जोगियो भन्ने हो, अरू केही होइन है। त्यति हो। मैले अरू त्यही भन्दा अरू केही भन्दिनँ, मेरो घाँटी बस्यो। अब मेरो भिडियो पनि सायद अब आउनु त आउला, दुई चारवटा आउँदै आउलान्। अब मलाई रुवा पनि लाग्छ है, ठिकै छ, केही भएन, थुक्कै भएन है। अनि अब म जङ्गल जान्छु, एनिवे जङ्गलमा गएर बस्ने हो। मेरो 28 गते सकिन्छ, 26 गते मैले अवकाश लिन्छु। 26 गते अवकाश लिन्छ भनेर 220 सेन्चुरी 1 सेन्चुरी 2 28 मा भनेको छ। 26 गते अवकाश लिन्छ, 26 गते लेखेको छैन, त्यहाँ थर्सडे लेखेको छ। थर्सडे भनेको 26 गते थर्सडे पर्छ, 3 दिन गएर उहाँ गएर बलि चढेर बस्ने हो। अनि एनिवे ठिकै छ, अब यो हालिदिन्छु के अरे, अब तिमीहरूलाई सबै व्यवस्थापन गरिदिन्छु म। अब अझ 2-4 घन्टा यहाँ बसेपछि व्यवस्थापन गरेर गरिदिन्छु। अब अरू कुराहरू त्यही हुन् ल। त्यही भएर अब न्याय हुन्छ है, क्लियर कुरो न्याय हुन्छ। तिमीहरू धर्म दिएको नदेखे भजन गरेर स्वर्ग दिन्छु भनेर भगवान्ले भनेको नपत्याउने ठिक छ। मैले तिमीहरूले भ्रमित भयो, अब भगवान्लाई माया चाहिन्छ भन्दा होइन, भगवान्लाई माया गर्न चाहिँ पर्दैन भने ठिकै छ, त्यो पनि हेरौँला, अब ठिकै छ है। अनि जसले माया गर्छ त्यो बच्चा पार लाउँछ, होइन भने अब त्यही हो कुरो, क्लियर छ।